दर्शक नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। नेपालको राहदानी अर्थात् पासपोर्टको स्तर अघिल्लो वर्षको भन्दा पनि खस्किएको छ। The Henley पासपोर्ट इन्डेक्सले हरेक वर्ष सार्वजनिक गर्ने राहदानी सूचकाङ्कको विश्व वरीयतामा नेपाल 101औं स्थानमा रहेको छ। सन् 2024 को जनवरीमा नेपाल 98औं स्थानमा रहेको थियो। नेपालको राहदानीले भिजा बिना 39 देशमा यात्रा गर्न सकिन्छ। छिमेकी भारतको वरीयतामा पनि 5 अङ्कले घटेको छ। यस वर्ष सन् 2025 को सूचीमा भारत 85 नम्बरमा परेको छ। अघिल्लो वर्ष भारतको वरीयता 80औंमा रहेको थियो। सन् 2025 को राहदानी सूचकाङ्कमा सिङ्गापुर विश्वमै शीर्ष स्थानमा परेको छ। उसको राहदानीले 195 देशमा भिजा मुक्त पहुँच सुविधा प्रदान गर्दछ। दोस्रो स्थानमा भने जापान रहेको छ, जसको राहदानीले 193 देशमा बिना भिजा जान सकिन्छ। तेस्रो स्थानमा भने फ्रान्स, जर्मनी, इटाली र स्पेन रहेका छन्। अमेरिका नवौं स्थानमा रहेको छ। उसको राहदानीले 186 देशमा भिजा फ्री यात्रा गर्न सकिन्छ। The news इन्टरनेसनलका अनुसार पासपोर्ट र्याङ्किङले त्यहाँका नागरिकको अवस्था र देशको कूटनीतिक सम्बन्धलाई उजागर गरेको छ। रिपोर्टका अनुसार पाकिस्तानी राहदानी विश्वव्यापी रूपमा सबैभन्दा खराब छ। पाकिस्तानको राहदानी सोमालियाको भन्दा पनि खराब छ। त्यस्तै अफगानिस्तान, इराक, सिरिया लगायत देशको राहदानी पनि विश्वमा कमजोर राहदानी मध्येमा परेको छ। 105औं स्थानमा अफगानिस्तान सबैभन्दा खराब स्थितिमा रहेको छ। केवल 27 देशहरूमा मात्रै उसको भिजा मुक्त पहुँच रहेको छ। गत वर्षको तुलनामा यो 2 स्थान कम हो। यस्तै सिरिया 31 गन्तव्यहरूका साथ 104औं स्थानमा छ, जबकि इराक 103 नम्बरमा रहेको छ। यो प्रतिबन्धित पहुँच प्रायः राजनीतिक अस्थिरता जस्ता कारकहरूबाट प्रभावित हुन्छन्, जहाँ चलिरहेको द्वन्द्व, गृह युद्ध र अस्थिर सरकारहरूले कूटनीतिक सम्बन्ध र यात्रा सम्झौताहरूमा बाधा पुर्याउँछन्। सुरक्षा चिन्ताहरू, आर्थिक चुनौतीहरू र कमजोर राष्ट्रहरूमा सीमित कूटनीतिक सम्बन्धहरूले नागरिकहरूको यात्रा स्वतन्त्रतालाई सीमित गर्दै कडा भिजा नीतिहरू निम्त्याउने गर्दछ। यसबाहेक आर्थिक चुनौतीहरू, सीमित कूटनीतिक सम्बन्धहरू र नकारात्मक मिडिया कभरेजले पनि यी नीतिहरूमा योगदान पुर्याउन सक्छ, जसले नागरिकहरूलाई स्वतन्त्र रूपमा यात्रा गर्न अझ गाह्रो बनाउँछ।